जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असोज महिनाको वृष राशिको तपाईंकै राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृष राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो बन्दैछ, आउनुहोस् तपाईंकै मासिक राशिफल।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असोज महिना के कस्तो बन्दैछ त समग्रतामा म दुई तीन कुरा भनिहाल्छु। तपाईले नोकरीजन्य काम कार्यको क्षेत्रमा सामान्य सफलता प्राप्त गर्न सक्नुहुनेछ भने अध्ययन अध्यापन बौद्धिक क्रियाकलापको क्षेत्रबाट केही लाभ लिन सक्नुहुनेछ। सामाजिक कार्यहरूमा भने उत्तिकै सक्रियतापन बढ्न सक्ने योग रहेको छ। त्यसो भए विशेष तपाईंका लागि यो असोज महिना समग्रतामा के कस्तो बन्दैछ त मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। त्यसो भए सूर्य ग्रह तपाईंको राशिबाट असोज महिनामा पाँचौं भावमा गोचर गर्नेछ। बुध ग्रह चौथो भावमा 6 गतेसम्म, त्यसपछि पाँचौं भावमा सूर्य र बुधको बुध आदित्य योगको प्रभाव रहनेछ। त्यस्तै शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि छैटौं भावमा 26 गतेसम्म, त्यसपछि सातौं भावमा गोचर गर्नेछ। मंगलको गोचर स्थिति तपाईंको राशिबाट दोस्रो भावमा रहनेछ। अब तपाईंका लागि कार्य दृष्टिले चाहिँ के कस्तो बन्दैछ, मैले भनिहालेँ तपाईंको मासिक नोकरीजन्य काम कार्यको क्षेत्रमा केही सङ्घर्ष गर्नु परे तापनि, केही मेहनत बढी नै गर्नु परे तापनि तपाईले सफलता भने केही हदसम्म प्राप्त गर्न सक्ने योग रहेको छ। अनि तपाई कुनै अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ, बौद्धिक क्रियाकलाप आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट पनि तपाईले लाभ लिन सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रिय भएर बढ्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा अझ सक्रियतापन बढ्न सक्ने र लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ र खुसी पनि अनुभूति भने गर्न सक्नुहुनेछ। तपाईको कार्य क्षेत्रमा आफ्ना नजिकका साथीभाइहरूबाट साथ सहयोगमा भने कतै कमीपनको महसुस पनि हुन सक्नेछ, तर हितैषी मित्रबाट भने साथ सहयोग नहोला चाहिँ भन्न सकिन्न, तपाईले साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भए नराम्रो पक्ष के रहेको छ त? तपाईलाई साथ दिने भन्दा पनि बढी खुट्टा तान्नेहरू चाहिँ सक्रिय रहन सक्ने महिना पनि हो। त्यसैले तपाईले कार्य क्षेत्रमा आफ्नो कुनै पनि क्षेत्रमा अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। अनावश्यक सम्बन्ध गाँस्न आउँदैछन् भने तिनीहरूलाई पनि विश्वास नगर्दा नै राम्रो हुनेछ। अनि मनोरञ्जन जस्ता कुराहरूमा बढी सामेल हुँदाखेरि खर्च हुन सक्ने योग हो है। त्यसैले चाडपर्वको महिना पनि रहेको छ, त्यस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय पनि रहेको छ। मनोरञ्जनका लागि त्यस्ता खेलहरू खेल्ने गर्नुहोस्, तर कमाउँछु भन्ने उद्देश्यले चाहिँ अगाडि नबढ्दा नै राम्रो हुनेछ। अब तपाईंका लागि विशेष नोकरी सरकारीजन्य काम कार्यको क्षेत्रमा मैले भनिहालेँ सङ्घर्ष रहे तापनि सामान्य प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। बरु तपाई निजी काम कार्य गर्नुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट सोचे जति धेरै लाभ चाहिँ प्राप्त नहोला, सामान्य लाभ लिन सक्नुहुनेछ। त्यसो भए समग्रतामा कार्यदृष्टिले तपाईंका लागि यो महिना सामान्य समय रहेको छ। अब त्यसो भए व्यावसायिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? व्यावसायिक पक्षलाई हेर्नका लागि तपाईंको राशिबाट सप्तम भावमा मैले दृष्टि लगाउनु पर्ने हुन्छ। सप्तम भावमा हेर्दै गर्दाखेरि यो शुक्रको गोचर प्रभाव चाहिँ 26 गतेदेखि उताको समय मात्र त्यहाँ पुग्नेछ। त्यसैले त्योभन्दा अगाडिको समय व्यावसायिक क्षेत्र मध्यम गतिमा बढ्न सक्छ र पनि चाडपर्वको महिना हो, पूर्वकृत गरेका लगानीका पक्षबाट केही लाभ उठाउन सक्नुहुनेछ। तर तपाईले व्यावसायिक क्षेत्रमा लगानी गर्दाखेरि विशेष खरिद बिक्री हुने अहिलेको समय सापेक्षी वस्तुमा लगानी गर्नु आवश्यक रहनेछ र तपाईले पूर्ण उपलब्धि चाहिँ 26 गतेदेखि उताको समय अलि बढी आम्दानी प्राप्त गर्न सक्ने योग बनाएको छ। अब आर्थिक दृष्टिले तपाईंका लागि यो असोज महिना के कस्तो रहनेछ त? तपाईंको आय आर्जनको पक्ष त सामान्य सकारात्मक मान्न सकिन्छ, तर अब यहाँ मंगलको गोचर स्थिति हेर्दै गर्दाखेरि राशिबाट दोस्रो भावमा धन विशेष सञ्चित हुने ठाउँमा चाहिँ मंगल बसिदिएपछि यसले अनावश्यक फजुल गराउन सक्छ, खर्च गराउन सक्छ, कारोबारका कुराहरूमा समस्या ल्याइदिन सक्छ, विवादहरू चर्काइदिन सक्छ है। कुनै यदि सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा पनि समस्या क्रिएट गरिदिन सक्नेछ। त्यसैले ती कुराहरूमा चाहिँ विशेष ध्यान दिनुहोला। सन्तानको कुनै पनि आवश्यकताहरूलाई पूरा गर्नका लागि बढी खर्चिनुपर्ने आवश्यकता पनि देखिएको छ है। त्यसैले तपाईँले आफ्नो आय आर्जन जे जति छ त्यो अनुसार खर्चलाई सही व्यवस्थापन गर्दै बढ्नुहोला। अनावश्यक क्षेत्रमा खर्च नगर्दा राम्रो हुनेछ, अन्यथा आर्थिक तनाव पनि बढ्दिन सक्ने महिना रहनेछ। अब शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ त? मैले भनिहालेँ यहाँ सूर्य बुधको कम्बिनेसनको प्रभाव रहनेछ, त्यसैले पढाइमा त्यस्तो प्रतिकूल असर भने नरहला। तपाईँले अनुकूल गतिमा नै यदि समय खर्चेर बढ्नुहुन्छ, पढाइमा मेहनत गर्नुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने योग चाहिँ रहेको छ। त्यसैले विद्यार्थी वर्गहरूका लागि नराम्रो समय चाहिँ मान्न सकिन्न। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि के कस्तो रहनेछ त? स्वास्थ्य पक्षमा भने तपाईँको विशेष दाँत सम्बन्धी असर, आँखा सम्बन्धी समस्याका कुराहरूमा थोरै ध्यान दिनुहोला अनि कुल कुटुम्बमा केही स्वास्थ्य चिन्ताहरू बढ्न सक्ने योग चाहिँ बनाएको छ। तपाईँको व्यक्तिगत स्वास्थ्यतर्फ भने सामान्य नै रहन सक्ने महिना देखिएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि के कस्तो बन्दैछ त? तपाईँको बोली र वचनले गर्दाखेरि कुल कुटुम्बहरू कतै टाढिन सक्छन् कि भन्ने महिना हो, किनभने बोलीमा मङ्गल ग्रह बसिदिएको छ। त्यसैले तिखो बोली बोल्ने नगर्नुहोला। थोरै बोलीमा संयमतापन अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। विशेष चाडपर्वको महिना हो, कुल कुटुम्बहरू टाढिनु त्यति राम्रो नहोला, त्यसैले ती कुरामा ध्यान दिनुहोस्। त्यसो भए पारिवारिक अन्य सम्बन्धको पक्ष भने सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ। एकअर्कामा नजिक भएर बढ्ने, भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। प्रेम र वैवाहिक सम्बन्धको कुरामा हेर्दै गर्दाखेरि विशेष वृष राशि हुने महानुभावहरूका लागि शुक्रको गोचर स्थिति 26 गतेसम्म त्यति राम्रो देखिएन। यसले गर्दाखेरि सम्बन्धको पक्ष दाम्पत्य सम्बन्धमा केही समस्याहरू आइपर्न सक्छ कि भन्ने महिना हो। त्यसैले एकअर्काको भावनालाई बुझ्दै बढ्ने कोसिस गर्नुहोला, एकअर्काको भावनालाई कदर गर्दै बढ्ने कोसिस गर्नुहोला। 26 गतेदेखि उताको समय केही सुधारको योग बनिएको छ भने अब तपाईँको प्रेम सम्बन्धको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने, तर कहिलेकाहीँ रिस आवेगले प्रेम सम्बन्धमा पनि केही उथलपुथल ल्याउन सक्छ कि भन्ने महिना हो। ती कुराहरूमा सचेत रहनुहोस्, थोरै समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, अन्यथा त्यस्तो ठुलो नकारात्मक असर नै आउँछ भनेको चाहिँ छैन। यात्राका दृष्टिले हेर्दै गर्दा वैदेशिक लामो दूरीको यात्राका लागि चाहिँ भने प्रयासरत रहनुपर्नेछ। सब काम बन्छ भन्ने अवस्था चाहिँ देखिएको छैन, तर कुनै पढाइको सिलसिलामा कुनै यात्राका योजना गर्दै हुनुहुन्छ भने ती कार्यहरू पुरा हुन सक्ने योग चाहिँ बनाएको छ। कार्य, व्यावसायिक, आफन्त, प्रियजनसँगको भेटघाटका कुराहरूमा छोटो यात्राहरू चाहिँ अधिक गर्नुपर्ने महिना रहनेछ। अब समग्रतामा हेर्दै गर्दाखेरि तपाईँको काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरू यो महिना मध्यम मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने, केही खुसी पनि प्राप्त गर्न सक्ने महिना चाहिँ रहेको छ। विशेष तपाईँले बोली र वचनमा ध्यान दिनुहोस्, रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र ठुलो आर्थिक कारोबार गर्दा सतर्कता अपनाउनुहोला। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। यो असोज महिनामा तपाईँका लागि कुन कुन दिनहरू चाहिँ बढी नराम्रा रहेका छन् हेर्दै गर्दा 5 गते, 6 गते, 13 गते, 14 गते, 15 गते, 23 गते र 24 गते यी दिनहरू चाहिँ त्यति राम्रा छैनन्। त्यसैले लामो दूरीको यात्रामा सकेसम्म ननिस्कनु जाति हुनेछ र तपाईँले शुभ कार्यहरूको सुरुवात नगर्दा नै राम्रो हुनेछ। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ भने महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 8 अङ्क, शुभ रङ निलो सेतो रङ रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने गणेश भगवानलाई स्मरण गर्नुहोस् र श्री गणेशाय नमः यो मन्त्र जप गर्दै कार्य गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो 2081 सालको असोज महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।